निर्माणाधीन बीपी राजमार्गमा भइरहेको पुनर्निर्माणको कामको जिल्ला सुरक्षा समितिले स्थलगत अनुगमन गरेको छ। जिल्ला स्थित सुरक्षा समितिका संयोजक एवं काभ्रेका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी सहित जिल्लाका सुरक्षा प्रमुखहरूले भकुण्डेदेखि माम्तीसम्मको खण्डको अनुगमन गरेका हुन्। सुरक्षा समितिको टोलीलाई सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशले हालसम्म भएको काम, बाढी आएको अवस्थामा यातायात सञ्चालन गर्ने तयारी लगायतको विषयमा ब्रिफिङ गर्नुभएको थियो। प्रजीय अधिकारीले रोसी खोलामा बाढी आएको अवस्थामा पुरानै ट्र्याकबाट सवारी सञ्चालन गर्ने विषयमा चासो राख्नुभएको थियो। जवाफमा प्रमुख योगेशले विगत 2 वर्ष अस्थायी डाइभर्सन मार्फत यातायात सञ्चालन भए पनि हाल स्थायी संरचना निर्माण हुने क्रममा रहेकाले अधिकांश स्थानमा पुरानै ट्र्याकबाट यातायात सञ्चालन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अनुगमनपछि प्रजीय अधिकारीले बीपी राजमार्ग पूर्वी पहाड र तराई मधेसबाट काठमाडौँ प्रवेश गर्ने महत्त्वपूर्ण राजमार्ग भएकाले तोकिएकै समयसीमाभित्र सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। अनुगमनको क्रममा हाल निर्माण भइरहेको काम सन्तोषजनक रूपमा अघि बढेको बताउँदै प्रजीय अधिकारीले कामलाई अझै तीव्रताको साथ अघि बढाउन डिभिजन र निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो।
डिभिजनलाई र निर्माण व्यवसायीलाई यो यात्रुहरूलाई पर्ने मर्कालाई तपाईँहरू एकदमै संवेदनशील भइदिनुहोस्। यो छोटो मार्ग हो, यो सुरक्षित मार्ग हो, अरू बेला भन्दा यो छोटो हुने भएकोले दिउँसैमा पार गर्न सकिन्छ। जस्तो हामी चाहिँ पूर्वबाट आउँदाखेरि नारायणघाटतिरबाट आयौँ भने रातिको समयमा पनि यात्रा गर्नुपर्ने अवस्था हुन्छ भने यताबाट आउँदा दिउँसैमा छोटो यात्रा गर्न सकिन्छ। त्यसैले यसको निर्माणमा संवेदनशील भइदिनुहोस् भनेर आग्रह गर्छु। र चालक साथीहरूलाई र यात्रुहरूलाई पनि त्यस्ता ठाउँहरूमा जोखिमी स्थल सुरु हुने ठाउँमा आएपछि चाहिँ सुरक्षा निकायसँग समन्वय गरेर सूचना लिएर बुझेर हाम्रो डिओसीको नम्बर हामीले सार्वजनिक गरिदिएका छौँ, त्यहाँ बुझेर बाटोको अवस्था के छ भनेर बुझेर मात्रै हिँडिदिनुहोस्, जबरजस्ती गरेर पुगिहालिन्छ नि भन्ने हिसाबले नहिँडिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
विगत 2 वर्ष लगातार रोसी खोलामा आएको भीषण बाढी पहिरोको कारण बीपी राजमार्ग अहिले अस्थायी डाइभर्सन मार्फत यातायात सञ्चालन भइरहेको छ। बाढी पहिरोको सामना गर्दै अहिले पनि पूर्वी पहाड र मधेसबाट सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने सवारी साधन आवतजावत गर्ने गरेका छन्। रोसी खोलाले भकुण्डेदेखि नेपालथोक खण्डको करिब 28 किलोमिटर खण्डमा क्षति पुर्याएको थियो। जापान सरकारले निर्माण गरेको बीपी राजमार्गलाई अहिले नेपाल सरकारले पुरानै रुट कायम गर्दै नयाँ र आधुनिक प्रविधि प्रयोग गरेर पुनर्निर्माणको काम गर्दै आएको छ। नागरिकहरूले यस राजमार्गमा विगत 2 वर्षदेखि बाढी पहिरोको सामना गर्दै यात्रा गरिरहेका छन्। बाढी पहिरोबाट खण्डहर बनेको यस सडकमा सडक डिभिजन भक्तपुरले विगतमा इन्टरमिडिएट रहेको लेनलाई विस्तार गर्दै हाल 2 लेनको सडकको रूपमा पुनर्निर्माण गरिरहेको छ। यात्रु र चालकहरूले सास्ती झेल्दै आएको समस्यालाई मध्यनजर गर्दै डिभिजनले असार अन्तिमबाट पुरानै ट्र्याकबाट सुरक्षित रूपमा यातायात सञ्चालन गर्ने गरी तयारी गरिरहेको छ। बाढीले क्षति पुर्याएको जोखिमयुक्त स्थानमा अहिले वाल निर्माण गर्ने काम धमाधम रूपमा भइरहेको छ।
Uma and company Bhandari and Amarjyoti जेबीको जम्मा 116 220देखि 118 500सम्म 2280 मिटर हो। हामीले 81 कार्तिकको 27 गते एग्रिमेन्ट गरेको। हामी 2 वर्ष हाम्रो कार्य अवधि 2 वर्ष हो। अहिलेसम्म हाम्रो भौतिक प्रगति लगभग 40% 40%को हाराहारी गरिसकेका छौँ। आठौँ महिना रनिङ छौँ। अब अहिले हामीले गर्दै गरेको भनेको चाहिँ कम्प्लिटली सियर वाल, हाम्रो धेरै जसो सियर वालको कामहरू छ। हामी सियर वालै गरिरहेछौँ। सियर वालमा हाम्रो 2100 मिटरमा हामीले 1450 मिटर चाहिँ सियर वालको काम ऱ्याफ्ट र फर्स्ट लिफ्टको काम सकिरहेका छौँ। अरू काम निरन्तर जारी नै छ। बर्खा अगाडि ट्र्याकबाटै अस्थायी रूपमा भने नि सञ्चालन गर्ने योजनामा छौँ। प्रयास गरिरहेछौँ। नभए पनि त्यसको विकल्पमा डाइभर्सन पनि त्यत्तिकै मजबुत रूपमा सँगसँगै डाइभर्सन पनि बनाइरहेको छौँ। हामीले सम्पूर्ण काम चाहिँ तोकेको समयमै सघाउँछौँ। त्यसमा हाम्रो पूर्व तयारी नै छ। हामी अब यो सियर वाल भएको कारणले अलिकति सुरुवात गर्न ढिलो भएको हो, तर अब बाँकी कामहरू चाहिँ हामी छिटै तोकेकै समयमा सघाउँछौँ।
वाल निर्माणसँगै ग्राभेल र रोलिङ गर्ने काम पनि एकसाथ भइरहेको छ। यात्रुको सुरक्षालाई ध्यान दिँदै डिभिजनले पुरानै ट्र्याकबाट यातायात सञ्चालन गर्ने तयारी गरेको हो।
बाढीले पूर्ण रूपमा बगाएको विभिन्न खण्डमा अहिले माइक्रोपाइलिङ गरेर आरसीसी वाल एवं प्लम वाल निर्माणको काम रफ्तारमा अघि बढेको छ।
म्याक्सिमम ठाउँमा हाम्रो जस्तो यो क्यान्टिलिभर आरसिसी वाल नै छ, तर कहीँ कहीँ हामीले दुई ठाउँमा माइक्रोपाइल पनि राखेका छौँ। अब त्यो चाहिँ के हो भने तलको सोइलको बियरिङ क्यापेसिटीको हिसाबले क्यालकुलेसन गरेर अनि डिजाइन गरेको माइक्रोपाइल राखेको हो। किन तल स्कोरिङ भयो भने केही समयसम्म त तल त भ्याक्युम हुन्छ होइन, पानी हुन्छ, माटो त हुँदैन, तर तुरुन्तै ब्याकफिल भइहाल्छ। त्यो हिसाबले माइक्रोपाइल डिजाइन भएको छ। र धेरैजसो ठाउँमा हामीले आरसिसी वाल र जहाँ खोलाकै बेडमा हामी छैनौँ त्यो ठाउँमा प्लम वाल र मेसिनरी वालहरू पनि छ।
रोसी खोलामा वाल निर्माणसँगै कतिपय स्थानमा पहरो कटिङ गर्ने काम पनि भइरहेको छ। रोसी खोलामा बेला बेलामा आउने बाढीको कारण सवारी आवागमनमा समस्या हुने गरेको छ। बाढीले डाइभर्सन बगाउने र फेरि अस्थायी डाइभर्सन बनाएर सवारी साधन सञ्चालन हुने गरेको छ। बाढीले बगाएको मध्ये 4 स्थानमा यातायात सञ्चालन गर्न मिल्ने गरी निर्माण भइरहेको छ। निर्माण व्यवसायीले वाल निर्माण र पुरानो ट्र्याकमा रोलिङ गर्ने काम एकसाथ अघि बढाएसँगै यातायात सञ्चालन गर्न सकिने अवस्था सिर्जना भएको छ। बर्खालाई दृष्टिगत गर्दै बनिरहेको नयाँ ट्र्याकबाट नै सवारी साधन सञ्चालन गर्ने गरी तयारी भइरहेको सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेश बताउनुहुन्छ।
अब भौतिक प्रगतिको हेर्दाखेरि जस्तो फोकस हाम्रो यी क्रिटिकल सेक्सनको वालहरू बनाउनेमै भयो। काहीँ काहीँ हामीले चौडाइ पनि एक्सकेभेसन गरेर काहीँ मेसनरी वालहरू ड्रेन पनि बनाइसकेका छौँ। र ओभरअल प्रोग्रेस गर्दाखेरि करिब 32-33% छ। यही ठाउँको मात्रै हेर्दा 75% भन्दा हामीले बढी प्रोग्रेस गरिसकेका छौँ। र त्यसपछि अब यो यसलाई ब्याकफिलिङ गर्ने, त्यसपछि सब बेस र अब त्यो ब्ल्याक टपको कुरोहरूमा पनि अलिकति बढी नै वेटेज हुन्छ। त्यो हिसाबले मैले अघि पनि भने उहाँहरूले पेस गरेको जुन वर्क सेड्युल छ त्यो वर्क सेड्युल अनुसार 2 वर्षभित्र कम्प्लिट गर्ने गरी नै प्रोग्रेस देखिएको छ। भकुन्डेतिरबाट हेर्दै भने पहिलो चौकी डाँडै भयो। चौकी डाँडामा हामीले तल प्लम वाल उठाएको छौँ, माथि आरी वाल कन्स्ट्रक्सन हुन्छ होइन। त्यसपछि कटुन्जेको घुमाउने भन्ने ठाउँ छ, घुमाउनेमा हामीले हिल कटिङै गऱ्यौँ। हिल कटिङ गरेर जहाँ सिधै हान्न सक्ने ठाउँ थियो, हान्ने ठाउँ थियो, त्यहाँ हामीले हिल कटिङ गरेका छौँ र रक नै छ र त्यो लेभलमा हामीले गेन गरिसकेका छौँ। र दुइटै साइडमा आरसिसी वालहरू बनाइरहेछौँ। एउटा साइडको आरसिसी वालको सेकेन्ड लिफ्टसम्म कम्प्लिट भइसक्यो, त्यहाँ हामीले भोलि पर्सिबाट चलाउन सक्ने अवस्था छ। अर्को साइडमा 4-5वटा लिफ्ट चाहिँ बाँकी छ। त्यो हिसाबले हामी त्यहाँ पनि समस्या छैन। त्यसै गरी 400 बेसीमा हामीले कम्प्लिटै गरिसक्यौँ, त्यहाँ माथिबाट चलाउन सक्ने अवस्था छ। त्यसपछि आएर गिम्ती बेसीमा काम गर्दैछौँ, त्यहाँ पनि सेकेन्ड लेफ्ट पुरा भइसकेको छ। एउटा खण्डको 25 मिटर बाहेक अरू हामीले मेन्टेन गरिसकेका छौँ।
400 बेसी, बोक्सीकुना, कालो ढुङ्गा र डालाबेसीको एउटा खण्ड तयार भएको छ। बाँकी खण्डमा पनि धमाधम काम भइरहेको छ। बीपी राजमार्ग सञ्चालनमा सबैभन्दा कठिन र जोखिमपूर्ण रहेको चौकी डाँडामा अब पुरानै ट्र्याकबाट यातायात सञ्चालन गर्न गरी काम भइरहेको छ। सडक निर्माण अन्तर्गत आरसिसी र प्लमवाल निर्माणको काम भएसँगै अब रोसी खोलामा बाढी आउँदा पुरानै ट्र्याकबाट यातायात सञ्चालन गर्न सकिने भएको हो। बाढीले चौकी डाँडाको पुरानो ट्र्याक सबै भत्काएको थियो। हाल रोसी खोलाबाटै वाल निर्माण गरेर सडक बनाउने काम भइरहेको छ। फाउन्डेसन निर्माण भएसँगै प्लम वाल निर्माणको काम भइरहेको छ। यस खण्डमा सडक निर्माणको लागि अग्लो वाल निर्माण हुनेछ। हाल पुरानो ट्र्याकबाट रोसी खोलामा बनाएको डाइभर्सन केही उकालो रहेको छ। डिभिजनले उकालो खण्डमा ढुङ्गा सोलिङ र ग्राभेल हालेर केही सहज बनाएको छ। खोलामा ठुलो बाढी आएको खण्डमा अब निर्माणाधीन ट्र्याकबाटै गाडी चल्ने भएको छ। चौकी डाँडा खण्डमा बाढीले बगाएको स्थानमा 22 मिटर अग्लो वाल निर्माण गर्नुपर्नेमा यस अवधिमा 11 मिटर उठाउने काम सम्पन्न भएको छ। यातायात सञ्चालन भइरहेको अस्थायी डाइभर्सन बगाएको अवस्थामा त्यसको विकल्पमा निर्माण भएको ट्र्याकबाट यातायात सञ्चालन गर्न सकिने तयारी डिभिजनले गरेको छ। सडक डिभिजन भक्तपुर मार्फत काभ्रे खण्डमा भकुण्डेदेखि काभ्रे सिन्धुलीको सिमाना बर्खे खोलासम्म 25 किलोमिटर सडक निर्माण भइरहेको छ।
भकुण्डेदेखि बर्खे खोलाको टोटल हाम्रो यो 25 किलोमिटरको हाम्रो यो काभ्रे सेक्सनमा छ भने त्यसमा 4वटा हाम्रो प्याकेज छ। एउटा प्याकेज जाइका फन्डिङमै छ 3.2 किलोमिटर। त्यसको अलावा 3वटा अरू प्याकेज हामीले गरेर 3जना कन्ट्र्याक्टरहरू काम गरिराख्नु भएको छ। एउटाको त 6-7 महिना मात्रै भयो, त अरूको 1 वर्ष करिब करिब एग्रिमेन्ट गरेको भयो। 2 वर्ष हामीले टाइम दिएको छौँ र अहिलेसम्म हामीले जुन प्रोग्रेस गेन गरेका छौँ यो प्रोग्रेसको हिसाबले थप केही व्यवधान मेटेरियलहरूको नहुने हो भने अहिलेसम्मको प्रोग्रेस र कन्ट्र्याक्टरको तयारीको हिसाबले हामीले जुन टाइम दिएको छौँ अर्को वर्षको असारसम्म या अर्थात् 2 वर्ष, त्यो 2 वर्षभित्र उहाँहरूले कालोपत्र गर्ने तयारी पनि छ र अरू केही समस्या परेन भने चाहिँ सकिन्छ।
पिप्लेदेखि बर्खे खोलासम्मको 3.2 किलोमिटर खण्ड बाहेक करिब 22 किलोमिटर सडक 3वटा ठेक्का व्यवस्थापन गरेर डिभिजन मार्फत भइरहेको छ। रोसी खोलाको किनारै किनार निर्माणाधीन सडकको वाल मजबुत बनाउनको लागि माइक्रोपाइल, आरसीसी र प्लम वाल निर्माण गरिएको छ। यस खण्डको जटिल 10 स्थानमध्ये 7 स्थानमा पुरानै ट्र्याकबाट यातायात सञ्चालन गर्न सकिने भएको छ। काभ्रे खण्डमा माम्तीदेखि बर्खे खोलासम्मको 3.2 किलोमिटर खण्डमा 2 महिना अघि मात्रै ठेक्का सम्झौता भएर निर्माण व्यवसायी साइटमा परिचालन भएको छ। सडक निर्माणको लागि निर्माण व्यवसायीले साइट कार्यालय निर्माण, प्लान्ट स्थापना गर्ने र बाढीको जोखिम भएको स्थानमा अस्थायी संरचना निर्माणको काम गरिरहेको छ। यस खण्डमा भने सम्भावित अवरोध भएको अवस्थामा मेसिन तयारी अवस्थामा राखिएको प्रमुख योगेश बताउनुहुन्छ।
जाइकाको खण्ड जम्मा हाम्रो 3.2 किलोमिटर हो। त्यसमा अब जस्तो त्यो ठेका नै अहिले भर्खरै 1.5-2 महिना जति पहिले ठेका एग्रिमेन्ट भयो र यो सिजनमा आएर अब डिजाइन अनुसारको एक्सकेभेसन गरेर अनि पर्मानेन्ट वालहरू बनाउने अवस्था अहिले छैन। रेनी सिजनपछि नै काम सुरु हुन्छ। अझ त्यसमा त कन्ट्र्याक्टरले नै अलिकति त्यो अल्टरनेट डिजाइन पेस गर्न सक्ने पनि व्यवस्था त्यसमा छ। हामीले डिजाइन गरेको भन्दा, कन्सल्टेन्टले डिजाइन गरेको भन्दा फरक खालको उसले डिजाइन पेस गर्न पनि सक्छ, त्यो त्यसमा प्रावधान पनि छ। त्यति हुँदाहुँदै पनि जस्तो गत वर्ष हामीले यो 81 सालमा बाढीले वासआउट गरिसकेपछि यही लेभलको, यो ठाउँमा हामी जुन लेभलमा अहिले छौँ यही लेभलको बाटो चौकी डाँडादेखि के अरे बर्खे खोलासम्मै जहाँ जहाँ वासआउट भएको थियो त्यो ठाउँमा यतिको लेभलमा हामीले इम्ब्याङ्कमेन्ट गरेर त्यसपछि साइड साइडबाट बोल्डर राखेर गेबियन काहीँ काहीँ आवश्यक पऱ्यो भने गेबियन पनि राखेका थियौँ, त्यसरी चलाएको थियौँ। त्यो भनेको के भने अब जाइकाले अहिले यो वर्षलाई माथि ब्याक फिलिङ गरेर यही लेभलमा पुर्याइसकेको छ, अहिले फिलिङ भइसकेको छ। र एक दुई ठाउँमा अब बोल्डरहरू अलिक ठुल्ठुलो बिग बोल्डरहरू ल्याएर राख्नुपर्ने छ र माम्तीको लास्ट पार्टमा चाहिँ गेबियन लाउनु पनि हुनसक्छ, मैले त्यसरी पनि भनेको छु। अस्ति मात्रै सुई साहबले अनुगमन गर्दा त्यो पनि उहाँले इन्स्ट्रक्सन दिनुभएको छ र भोलि विभागमा उहाँहरूसँग मिटिङ पनि छ, त्यो विषयमा छलफल हुन्छ। जे होस् त्यो खण्डमा पनि हामीले इम्ब्याङ्कमेन्ट तयार गरेर अनि गाडी चलाउँछौँ। केही गरी वासआउट भयो, ठुलै बाढी आएर वासआउट भयो भने त्यहाँ मेसिन इक्विपमेन्ट पनि हुन्छ, त्यसले हामीले फिलिङ गरेर हामी चलाउँछौँ।
निर्माण व्यवसायका साइट इन्जिनियर हरि निरौलाले आगामी 2 वर्षभित्र गुणस्तरीय रूपमा सडक निर्माणको काम सम्पन्न गर्ने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो क्याम्प बनाउने काम भइरहेछ। बेसिक प्लानहरू यही नै हो, यही नै फिट गर्न लागिरहेको छौँ हामीले। आइतबार सोमबारभित्रमा बेसिक प्लान फिट गर्न सुरु गर्छौँ र यो डाइभर्सनको लागि चाहिँ हामीले रेडी नै बनाइसकेका छौँ। सबै एक 1 टनको ब्याग लगाएर, ढुङ्गा लगाएर, रोडलाई माथि उठाएर एकदम रेडी गरेर आएको छौँ ड्राइभरको लागि पनि। हाम्रो अब 5-6वटा स्काभेटरहरू छन्, डोजर 2टा छन्। ठाउँ ठाउँमा 4 ठाउँमा हाम्रो चाहिँ एकदम डेन्जर स्थिति 4 ठाउँमा छ। चारै ठाउँमा हामी एक एकवटा मिसिन राखेर यसलाई चाहिँ भरिसके सुचारू गर्ने नै हाम्रो प्रयास जारी छ। भदौ अन्तिम असोजदेखि सुरु गरिन्छ मेन पर्मानेन्ट काम चाहिँ। हाम्रो टार्गेट चाहिँ यही वर्षमा अर्को आउने असारसम्ममा चाहिँ गाडी माथिबाट कुदाउने र बाँकी भएको भाग चाहिँ गाडी पनि कुद्दैछ, काम पनि गर्दैछ गर्ने हिसाब गरिरहेको छ।
आगामी भदौबाट स्थायी पुनर्निर्माणको काम अघि बढाउने तयारी निर्माण व्यवसायीले गरेको छ। बीपी राजमार्गमा बाढी पहिरोबाट हुन सक्ने सम्भावित दुर्घटना रोक्नको लागि जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, सडक डिभिजन भक्तपुर, निर्माण व्यवसाय र स्थानीय सरकारको समन्वयमा काम भइरहेको छ। सूचना प्रवाहलाई प्रभावकारी बनाउन सार्वजनिक रूपमा सूचना जारी गर्ने काम नियमित रूपमा भइरहेको छ।
हाल साँझ 7 बजेदेखि बिहान 4 बजेसम्म सवारी साधन सञ्चालनमा यस राजमार्गमा रोक लगाइएको छ। बर्खाको समयमा सम्भावित जोखिमलाई ख्याल गरेर रातको समयमा सवारी साधन रोक लगाउनु परेको काभ्रेका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी बताउनुहुन्छ।
यो सडक चाहिँ हाम्रो काठमाडौँ जाने असाध्यै मुख्य मार्ग नै हो, छोटो छ। त्यसैले यो गएको 81 सालको असोजको बाढीले क्षतविक्षत भएको हामी सबैलाई जानकार छ। यो कटुन्जे बेसीदेखि नेपालथोकसम्मको झन्डै 28 किलोमिटर जति। र यो चाहिँ बर्सातको समयमा अहिले पनि हामीले रातिमा गाडी कुदाएका छैनौँ। सानो पानी पऱ्यो भने पनि गाडी बन्द गर्नुपर्ने अवस्था छ। त्यसैले अब वर्षामा त पानी परिरहन्छ, दिउँसो पनि पर्छ, बाढी आइरहन्छ खोलामा। यो खोलै खोला कुदेको सडकलाई कसरी वर्षामा के गर्न सकिन्छ, के भइरहेछ भन्ने सन्दर्भमा सडक विभागले हामीलाई भनेको छ असार 15-22 सम्ममा हामी यो माथिबाटै जुन पुरानो सडक हो त्यसबाट नै वैकल्पिक अहिलेको खोलाबाट कुदिरहेको वैकल्पिक मार्गलाई त्यहाँ सार्छौँ भन्नुभएको छ। त्यसको प्रगति के छ, किनभने अब बर्सातको समय त आउन लाग्यो, त्यसैले भनेर हामी हेर्ने क्रममा पटक पटक आएका छौँ र अहिले आउँदाखेरि चाहिँ प्रगति सन्तोषजनक देखिएको छ। केही ठाउँमा चाहिँ अझै विश्वसनीय हुन सकिहाल्ने, तत्काल बाढी आइहाल्यो भने, पानी आइहाल्यो भने सकिएला र त्यो वैकल्पिक मार्गबाट अथवा मुख्य सडकबाट कुदाउन भन्ने अवस्था देखिएको छ। तर उहाँहरूले यसलाई पनि हेर्नु भएको छ र अब यसलाई अझै स्पिड अप गर्ने बारेमा सल्लाह सुझाव हामी दिन्छौँ।
पनौती क्षेत्रमा पानी परेसँगै राजमार्गमा उच्च सतर्कता अपनाउने गरिएको छ। हाल 300 भन्दा बढी साना ठुला सवारी साधन यस राजमार्गबाट दैनिक रूपमा आवत जावत गर्ने गरेका छन्। यस क्षेत्रमा सवारी सञ्चालन गर्दा प्रहरीसँग सूचना लिएर मात्र यात्रा गर्न इलाका प्रहरी कार्यालय मङ्गलटारका प्रमुख निरीक्षक निकिता कुमारी मिश्रा बताउनुहुन्छ।
हाल हामीले 7 बजेपछि एउटा समय राखेको छ, बिहान 4 बजेपछि मात्र खोल्ने, बेलुका 8 बजेपछि कुनै पनि किसिमको गाडीहरू आवत जावत गर्न नपाइने। ड्राइभिङ गर्दाखेरि जहिले पनि सेफ ड्राइभिङ गर्नुपर्छ। तपाईँ एकजना माथि तपाईँको परिवारको, छोराछोरीको, तपाईँको बुवा आमाको सबैजना तपाईँमाथि डिपेन्डेन्ट हुन्छ। गाडीको क्षमता कति हो, कानुनले कतिसम्म चलाउन दिएको छ भन्ने कुराहरू तपाईँले मनन गर्नुपर्छ। किनभने तपाईँको एउटाको ज्यान तपाईँको मात्र ज्यान होइन, त्यसमा धेरैको आशा र भरोसा जोडिएको हुन्छ। अब यो एरियामा मेजर प्रब्लम भनेको तपाईँको नेटवर्क प्रब्लम हो। यहाँ न इन्टरनेट राम्रोसँग चल्छ, न फोनहरू नै तपाईँको राम्रोसँग आउँछ। जतिखेर फोन गर्नुहुन्छ स्विच अफ कहिलेकाहीँ बन्छ, कहिलेकाहीँ उताबाट फोन आउँछ, हामी उठाउँछौँ, 00 नै लेखेर आउँछ, न 1 2 3 4 केही पनि आउँदैन। त्यही भएर समयमै रेस्क्यु गर्नलाई पनि इन्फर्मेसन भनेको, सूचना भनेको सबभन्दा महत्त्वपूर्ण कुरो हुन्छ। प्रहरीमा सूचना आयो भने मात्र प्रहरीले त्यो ठाउँसम्म जान सक्छ। र त्यसै गरी यो एरिया काठमाडौँबाट निकट भए पनि विकट एरियाको रूपमा मैले पाएँ।
सडक डिभिजन भक्तपुरले यसअघिको दुईवटा बर्खामा अस्थायी डाइभर्सनबाटै आवश्यक स्रोत साधन परिचालन गरेर यातायात सञ्चालन गरिएको थियो। यसपटक भने अधिकांश स्थानमा स्थायी संरचना निर्माण भएकाले विगत बर्खाभन्दा सहज हुने विश्वास डिभिजनले लिएको छ। राजमार्गको पुनर्निर्माण र डाइभर्सन मार्फत यातायात सञ्चालन गर्ने काम एकसाथ भइरहेको बताउँदै केही असहज भए पनि अबको एक वर्षपछि यस राजमार्गको यात्रा सहज हुने डिभिजनले बताएको छ। सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशले संयमित भएर यात्रा गर्न चालक र यात्रुलाई आग्रह गर्नुभयो।
हामीले यो बीपी राजमार्गको जुन खण्ड यो वासआउट भएर बिग्रियो त्यो खण्डमा अहिले डाइभर्सन बनाएर यातायात सञ्चालन गरिरहेका छौँ र यही क्रममा हाम्रो पर्मानेन्ट स्ट्रक्चर पनि बनाइरहेछौँ। पोसिबल ठाउँमा माथिबाटै हामीले गाडी चलाउनलाई समस्या छैन, त्यो ठाउँमा माथिबाट पनि चलाइदिन्छौँ। तर माथिबाट गाडी चलाउन खोज्दाखेरि हाम्रो काममा अवरुद्ध हुने अवस्था जहाँ जहाँ कुनै ठाउँमा छ भने त्यो ठाउँमा अहिले हामीले खोलैबाट गाडी चलाउँछौँ। तर यति हुँदाहुँदै मैले एउटा आश्वस्त चालकहरू र अरू यात्रुहरूले चाहिँ के गर्न खोज्छु भने यसपालि बाढी आएर यातायात सञ्चालन अवरुद्ध हुने अवस्था क्रिएट हुँदैन। बाढी ठुलै आयो भने ल 1 घन्टा 1.5 घन्टासम्म रोकिएला, त्यो त हामीले यतिकै पनि धुलीखेल र उता नेपालथोक खुरकोटतिर राति अहिले बन्द गरेका छौँ। पानी पऱ्यो भने उता पनि हामीले छेकिदिन्छौँ। कहीँ कहीँ अब बोल्डरहरू झर्ने अथवा पहिरो आउन सक्ने त्यो त छँदैछ, त्यो खालको छ। र अरू कुरोमा अब अरू कुनै अवस्थामा चाहिँ बाढी आउँदा अथवा कहीँ केही अवरुद्ध भयो भने त्यो बेलामा स्थानीय प्रहरीहरूले दिएको निर्देशनअनुसार गाडी रोकिदिनु होला। नभए गत महिना 1-1.5 महिना अगाडि त्यस्तै भएको थियो।
हाम्रो इन्स्ट्रक्सनको बावजुद पनि उहाँ जबरजस्ती उहाँहरू आउनुभयो र एक ठाउँमा ट्र्याप भएर बस्दाखेरि राति 1-1:30 बजे उद्धार गर्नुपर्ने अवस्था भएको थियो। त्यो खालको वातावरण नबनोस् भनेर मेरो अनुरोध गर्छु।